यसलाई नुहाउनु ला भनेर थाहा भइसक्यो होइन, जाने माने छैन कि। आइज ओइ पक पक, अनि भाग्दैन क्या, पानी हालिदिएपछि।
अनि हालिदिइहाल्नु के भाग्दैन।
कस्तो दामी भुत्ला भने यार, तर यसको गेडा चाहिँ कालो रहेछ।
रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
Travel आइपुग्यो, ट्राभल। अब यहाँबाट फेरि टेम्पो लाग्छ यहाँ, यो टेम्पो चढेर जानुपर्छ। यस्तो छ बच्चा होइन, यसलाई अब घोटेर चिलिक्क पार्नु पर्यो। ए कति सफा भएको छ है, डिजेलले मस्त घोट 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 काट घोट काट घोट गर्दा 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 बल्ल यतिको बनाएको। Hello everyone, welcome back to my channel. I hope तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आज किन बाल्टिन सफा गरेको र कहाँ जानु ला भनेर होइन। खानासाना खाइसक्यो मैले चाहिँ, मेरो भाँडा यहीँ छ, माझ्नु पर्ने छ। केटाहरूले खाँदैछ खाना। के हो भात खाइसक्यो क्या हो?
भात सकाइसकेपछि चाहिँ कस्तो भ्लग बनाउन आकाश गुरु यार।
के भात खाएको अनि भात खाँदा खाँदा गरेको आउनु पऱ्यो। हाम्रो बोसमा सुतिरहेछ है। हाम्रो बस्ने ठाउँ यही हो, हाम्रो किचन रुम यता हो, किचन रुम, हाम्रो कुक म्यान, हाम्रो मेरो बेडरुम होइन। धानै धान छ अहिले बर्खा टाइममा। ठाउँ यस्तो छ हाम्रो, अहिले पानी परेर खत्तम भएको छ ठाउँ। आँगनै पनि गिच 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 होइन। यसलाई पनि नुहाइदिनु पऱ्यो, म पनि नुहाउनु पऱ्यो। यहाँ साला दुङदुङ गनाइरहेको छ। गुरु के ल्याउँदा? यतापट्टि अफिस रुम, यतापट्टि हाम्रो मिस्त्री सुत्नुहुन्छ। यहाँ साउ, यहाँ टेबल छ, यो दराज भइहाल्यो। धाने धान धाने धाने तान धान। यो फ्रिज, हामी सुत्ने रुम यस्तो छ है। सुत्दा सुत्दा काम छैन, भात खायो सुत्यो फेरि उठ्यो। ल अब नुहाइधुवाइ गर्छु अनि है त, नुहाउने बेला भेटौँ। यसलाई नुहाइदिनु पऱ्यो। अब स्याम्पू कहाँ छ? यसलाई चाहिँ पक्रिदिनु पऱ्यो क्या। अब भात खाँदैछ है। स्याम्पू यो मैले आइसक्यो भने तिनवटा।
कतिवटा उठ्छ त अनि।
खोइ यसको कायो कहाँ छ त? कायो यति भए स्याम्पू पुग्यो होइन।
कायो खै, कायो खै। यसको बेल्ट पनि थियो त त्यो।
बेल्ट चाहिँ पर्दैन होला, यसलाई पक्रिनु चाहिँ पऱ्यो कि पहिला। लाउ त आऊ ल, यसलाई पक्रियो।
जङ्गे
भात खाँदैछ है, भात खाएर अब
भात नुहाउने है जङ्गे है, भात भात।
मेरो यार चप्पल गिरिज गिरिज लागेको यो गुरुको हो कसको हो? तपाईँको? अब चप्पल लगाएर होइन, यो त अब म नुहाउनुलाई त्यही चप्पल सफा गर्ने, अघि चिप्लो भएर मात्र हो कि त्यसलाई लगाएर। जङ्गी ल छिटो भात खा नुहाऊँ। चारवटा स्याम्पू, तिनवटा ए पाँचवटा, तिनवटा जङ्गेलाई, दुईवटा मलाई।
साबुन लगाइदिने हो क्या?
साबुन यहाँ छ,
काइयो खै त, काइयो यसको जङ्गे काइयो।
पानी च्याट्ट भइसक्यो। यसलाई नुहाउनु ला भनेर थाहा भइसक्यो होइन, जाने माने छैन कि। आइज ओइ पक पक ओइ, यसको बान्ने लिएर आउनु भने बेल्ट।
जङ्गे भाइ नुहाउने है, जङ्गे भाइ
पक
नुहाउँछ अब, नुहाउँछ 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 नुहाउँछ।
टाउको हाल्नु डराउँछ।
ल
पानी हालिदिइहाल्नु, पानी हालिदिइहाल्नु, अनि भाग्दैन क्या पानी हालिदिएपछि।
पानी हालिदिइहाल्नु, के भाग्दैन। टाउको पानी हाल्नु हुँदैन पहिला। टाउको पानी छोड्नुहोस् फेरि।
टाउकोमा नहाल्ने होइन, अब त भाग्दैन। एक ताल पानी हाल्नु मात्र हो गाह्रो यसलाई।
टाउको पानी
यसलाई पानी हालेपछि फेरि यो एकदम सन्तोकी छ क्या यो।
ए टाउकोमा पानी हाल्नु हुँदैन।
कुन त यहाँ खिच्नु न। ल जङ्गलले नुहाइदिँदै हो।
ल उठ उठ।
जङ्गलले नुहाउँछ है, जङ्गलले नुहाउँछ, जङ्गलले नुहाउँछ, जङ्गलले नुहाउँछ।
क्लियर देखिरहेको छ। कुकुरलाई नुहाइरहेको छ यहाँ आनन्दले।
आधी जुवाएको कुकुर अलि तल हो।
सन्तोक छ। पानी एक ताल पानी हालेपछि बस्छ कि नभए त नुहाउनु चाहिँ मान्दैन फेरि।
पानीमा हालेको भने मजाले बसिरहेको छ।
अघि टाप भागेको थिएँ।
एकचोटि पानी हाल्नु पर्थ्यो, यो बसिरहन्छ यो यसरी हाल्यो नि।
तिमी मार्दै गर न, मार्दै
बसिरहन्छ यो यसरी हाल्यो नि।
शाबाश बेटा, बहुत बढ़िया।
गर पानी। एकजनाले कहिले मारिसक्नु यसको।
दामी गर, दामी दामी।
टाउकोमा पानी नहाल्नु न, त्यही भएर।
टाउको पानी हाल्नु हुँदैन।
एकछिन सुत्न। ए ए ए
ए सन्चो म ढलास गर नि, म ढलास गर नि।
कस्तो दामी भूत लाग्यो है यहाँको, कस्तो दामी भूत लाग्यो भने यार। तर यसको गेडा चाहिँ कालो रहेछ अहिले।
हार कुद्ने नि, कुद्ने
ल भयो, त्यसलाई उठ जा जा।
घाममा घाममा।
ओए भित्र जा। लास्ट खत्तम बनाइदियो त आमामामा। इस अब म नुहाउँछु पानी, त्यसलाई नुहाउँदा नुहाउँदा सक्यो, पानी आउँदैछ। एकछिन भरौँ अनि त्यहाँबाट नुहाउनुपर्छ। नुहाइदिएको फुर्केर रमाएर उफ्रेर आमा। नुहाउनु चाहिँ मान्दैन कि त्यो, नुहाउनु मान्दैन। नुहाएपछि चाहिँ फेरि एक खेप पानी हाल, एक दुई खेप पानी हालेर भिजाइदिएपछि आनन्दले बस्छ। ल अब म पनि नुहाउँछु। थेत पानी त खत्तम भएछ त, त्यही पनि नुहाइदिनु पऱ्यो। त्यहाँ गाडी कुद्दा कुद्दा ल्याङ भइसक्यो। गाडी आउने यतैबाट हो यो बाटो। गाडी आउने बित्तिकै दौडिनुपर्छ। बाल्टिन पनि त्यहाँ रेडी बनाइराखिरहेको छु। बाल्टिन गाडी आउने बित्तिकै अब टाप ठोक्नुपर्छ। गाडी कुरेर बस्दा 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 बोर भइसक्यो, गाडी नै आउँदैन। उफ, त्यही बाटो आउँछ भनेर झ्यालबाट हेर्दा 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 निन्द्रा लागिसक्यो। बस आइसक्यो होइन, अब म कुद्नु पर्ने हुन्छ भाँडो बोकेर। बसलाई भेट्नुपर्ने हुन्छ, नभए छुट्छ।
सफा गरिरहेको छ जेसिबीले। म बस्ने गाडी, म आएको गाडी त्यहाँनिर हो। तिन चारवटा गाडी। गाडी धेरै प्याक थियो, सबैजना ओर्लोस् अनि म ओर्लिन्छु भनेर लास्टमा बसेर कुरिरहेँ। कहाँ चाबेल जान्छ?
बसपार माछापोखरी।
मेरो बाल्टिन र म गाडी कुरेर बसिरहेको छु। चाबेल जाने गाडी कसरी आउँछ अब गाडी तिनीहरू आएर गाडी आएर छ, गोकर्णेश्वर पनि आइरहेको छ, त्यसमै जानु पर्ला जस्तो छ। चाबेल आइपुग्यो, चाबेल। अब यहाँबाट फेरि टेम्पो लाग्छ यहाँ, यो टेम्पो चढेर जानुपर्छ अनि घर फाइनली। खै कहाँ? म बसेको ठाउँदेखि 210 रुपियाँमा यहाँ आइपुग्यो ठ्याक्कै हाम्रो रुममा। मेरो रुम भाडा धादिङदेखि 210मा यहाँ आइपुग्यो। बाल्टिन यहाँ छ, ऊ वहाँ तल रुम, म आएको भनेर थाहा छैन, अब के भन्छ हेरौँ।
के मलाई ढाँट्यो? नानी।
उतै जानु न अर्को रुममा।
कहाँ राख्ने बाल्टी?
कतिवटा बाल्टिन ल्याएको? तिनवटा?
दुईवटा।
ए, अस्ति नै धोएर राखेको।
मलाई ढाँट्यो त। अनि आउँदैन किन भने?
सरप्राइज। आन्टीलाई मैले सोधेको अघि आउँदैन अरे, आज आउँदैन भन्छ, मलाई हाँस्दै।
आउँदैन भनेर सोचेको।
आउँदैन कि आउँदैन आन्टी भने आउँदैन अरे, मलाई बिहान फोन गरिसक्यो अरे। ए भने अनि।
रुम आइपुग्यो। यो यहाँ एउटा रहेछ रुम, सामानहरू के पनि छैन, फ्ल्याट लिनुपर्ने छ। उतापट्टि अघि म गएको रुम त्यो एउटा, अनि यो एउटा रुम। अब फ्ल्याट लिएपछि चाहिँ सबै हुन्छ फ्ल्याट। इस, यहाँ रुम सामान केही पनि छैन, आज यहीँ सुत्ने हो म।
चप्पल।
ल मिलन चोक तरकारी बजार, चप्पल पनि छैन, चप्पल पनि किन्नु पर्यो। चप्पल उतै छुटेछ कि, चप्पल लिएर आउनु बिर्सेछ, जुत्तामै छ।
मम्मीसँग बाहिर अब आउनु पाएन, अब तरकारी किन्न जानु लागेको छ मिलन चोकमा। अनि तरकारी लिन आएको यहाँ हो मिलन चोक, यस्तो छ यस्तो। चप्पल लिनुपर्छ एउटा। कपनको मिलन चोक भन्ने ठाउँमा अब तरकारी बजार कति धेरै मान्छे प्याक। शनिबार त झन् धेरै प्याक हुन्छ। आज के बार? शुक्रबार, बिहिबार। यति धेरै मान्छे आमा कति कति ल तरकारी किन्न यताउति मेला। अब यता हिँड्ने बाटो। यो एउटा कलर, यो दुईवटा कलर, सब एउटै कलर हो क्या हो? अनि यो फाट्यो भने चाहिँ के गर्नु त अनि उहाँ लगेर 2 दिनमै?
2 दिनमा फाट्यो भने न हामी डबल दिने।
ल ल ल ल ल। यता
अस्ति तन्ना पनि लगेको राम्रो लाग्यो भने फेरि किन्न आउने भनिराख।
दिँदैन कस्तो होला है।
सही सक्दैन।
रुचि हुन्छ तर टिकटक बनाएको। भोलि भोलि व्यापार होस्।
व्यापार होस्।
गयो तरकारी बजारबाट आयो, चप्पल एउटा किन्यो। तपाईँहरूले नोटिस गर्नुभयो कस्तो देखाएको छ कपाल काटेर। कपाल काटेर 200 रुपियाँ लिइदियो। कपाल काटेको तरकारी लिएर आएको के लिएर आएको थाहा छ? मुङ्री मोलो मोलो काटेर मसला मोलमाल भइसक्यो, अझै चलिरहेको छ त्यो माछा। चल अब ल्याम ल्याम चलाइदिनुपर्छ अहिले है। ल यही हो, तरकारी पनि लिएर आइसक्यो। आजको भिडियो चाहिँ अब यति एन्ड गरिदिनु पर्ला। अब